Hello guys, welcome to my new vlog. अनि म अहिले 4:30 बजे निस्केको छु। अहिले 4:30 बजेको छ। आज फ्राइडे। आज बिहान ननिस्के, आज बेलुकातिर गर्छु भनेर, रातिको ट्रिप हान्छु भनेर सोचिरहेको बसिरहेको थिएँ। एक अल्छी लागेको थियो, अनि के यत्तिकै बसिराखौँ भने एक दुई राइड भयो भने हानौँ, फेरि घर गएर खानासाना खाएर अनि बेलुकाको ट्रिप हान्न निस्किन्छु भनेर सोचिरहेको छु होइन गाइस। हेरौँ के कसो हुन्छ। ल त गाइस, म प्यासेन्जर पिकअप गर्न जाँदैछु। अनि म एकैचोटि प्यासेन्जर पिकअप गरेपछि भेटौँला हजुरहरूलाई। ल त गाइस, अब बसन्तपुर आइसकेको छु प्यासेन्जर पिकअप गर्नलाई। त्यही हो, बसन्तपुरको हालखबर चाहिँ यस्तै छ भनौँ। 145, 145। तर मिठो ट्रिप लागेको थियो यार भर्खर गाइज यार। जाबा 4 किलोमिटरको 145 के होइन। यो त्यसको यस्तो गरेको छ टेन्सनले। भर्खर अर्को पनि हाई डिमान्डवाला आइसकेको थियो, 96 रुपिस त त्यत्तिकै। त्यो कति थियो भन्नुहुन्छ यो मनीमा हुन्छ त्यसको। 145को ट्रिप थियो होइन। सर्भिस चार्ज चाहिँ -4 भयो, 435। जम्मा कति किलोमिटर भनौँ न गाइज यार होइन। मैले जम्मा 3 किलोमिटर ल, जम्मा 3 किलोमिटरको 145 भनेपछि कति मिठो दिएको थियो कि ट्रायङ्गल 145। वाह,
लिनुहोस् ल।
चेन्ज छैन दिदी? चेन्ज छ भने चेन्ज दिनु न, मसँग चेन्जै भएन, भर्खरै मात्र गरेको थिएँ।
सय सय छ।
हजुर हजुर,
सय सय छैन। सय सय छैन तपाईँसँग?
अह छैन, भर्खरै मात्र फर्स्ट राइड गरेको हो।
हो र?
हजुर हजुर,
130 हो, म ल्याइदिन्छु ल भित्रबाट।
ए हस् हस्,
ल एकछिन मेरोमै है।
130 रुपियाँ। अँ बुनु होइन, यहाँ फोनमा त्यो यस्तो गर न, क्यान्सल।
हजुर, 10 रुपियाँ बढी दिएको छु है।
ए हस्, धन्यवाद। ए त्यो क्यान्सल गरेर अर्को बुक गर न है, म फेरि यता जानुपर्ने भयो कि। क्यान्सल गरिदेऊ न ल, नत्र मेरोमा बजाइ बजाइ गर्छ कि। सुनसानै रहेछ त त्यो ठाउँ त, सुनसानै रहेछ त, कोही न एउटा दायाँ बायाँ पसल ससल नभएर होला है।
हजुर,
आज नि गेम भइरहेछ क्या।
अनलाइन हुन्छ है?
ए हुन्छ, ठिक छ होला गाडी। हस् ल, धन्यवाद।
तपाईँ हो कालमाटी?
हजुर
ल।
भयो, यतै हो।
ट्रिप पनि कम्प्लिट भएको छ। 11:49 भएको छ, ठ्याक्कै 11:49। र अनलाइन बस्दिउँ न यार, कोही यस्तो ओसार पसार गर्नुपर्ने होला, ओसार पसार गरिदिउँ। सुरुमै ओसार पसार आयो त कहाँ हामी माथिसम्म त जाँदैन। स्टे अनलाइन, स्टे अनलाइन गरेको। मान्छेहरू ठमेलमा अब कोही रमाइलो गर्न आइरह्यो होला, कोही बुढीसँग झगडा गरेर आइरह्यो होला, कोही आफ्नो बोयफ्रेन्डलाई ढाँटेर घुम्न आइरह्यो होला, कोही के गरेर होला होइन। म चाहिँ यहाँ पैसा कमाऊ भन्ने सोचले आइरह्यो यार। ए हस् दाइ, 100 रुपिस पाएको छ, 63को राइड थियो। ल है गाइस, म सिधै ठमेल पुगेर भेट्छु है त अब फेरि। ए त्यति खासै जाम त छैन, लगाइ लगाइ छिर्छ होला लमलम लमलम पारेर। त्यहाँ क्युट स्माइल दिएर गयो त्यहाँ भर्खर एकजना। खोइ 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 खोइ, हामी पनि जाऊँ, हामी पनि अटाउन त अटाउँदैन, अटाउँदैन त यार। आमा, ट्याक्सीको पछाडि बस्नु पऱ्यो नि त के हो नि। यहाँ त यस्तै हो यार। आमा यार, यो त अगाडिसम्मै जाँदो रहेछ यार, कसरी जानु? होइन जस्तो त। हेलो, हजुर म आइसकेँ है, ठ्याक्क अगाडि छु, जाम छ। हजुर जाम छ कि अगाडि? हजुर हजुर।
हजुर हो।
ए हो, गोङ्गोबु होइन?
हजुर हजुर।
ए हस्।
म एकचोटि बाई भनेर आउँछु ल साथीहरूलाई।
ए हस् हस्। यार बाई भनेर आउँछु भन्छु दिमाग।
बस्नु दाइ।
ए भयो। ए हस्।
तपाईँको ई सेवाहरू के छ दाइ?
छ।
ई सेवा, ई सेवा।
ई सेवामा ब्याङ्कबाट गर्नु लाउनु भयो हो?
होइन, ई सेवाबाटै हो।
ए सेवाबाटै। ए हस्।
Thank you.
Welcome.
चढौँ।
ए हस्।
What happened?
खलाङ्ग रहेछ नि।
त जानु पाउँदैन जस्तो लाग्यो है। यहाँबाट गएको उताबाट घुमेर जानु पऱ्यो अरे, यता त बस्दिनँ म, यहाँ त म भित्र घुस्यो भने त घुसे घुसे हुन्छ, म अड्किन्छु। हरन बजाएको केटाहरूलाई रमाइलो भएछ। म चाहिँ यताबाट घुमेर उता सात घुम्ती घुमेर जान्छु यार। मेरो त मोज छ यार, ठमेल यहीँ नजिकै छ, जतिखेर पिसा दिसा लगाए पनि घर जान पाउँछ। एक घर छिरेर मुतेर आउँछु म है गाइस, अनि भेटौँला। कहाँ यताबाट जान्छ कि यताबाट मिल्छ?
मिल्छ मिल्छ।
बस्नुहोस्। बल्ल म्याप देखाएको छ राम्ररी। यसो चाहिँ निस्किनु नसक्ने रहेछ है, बिहान त जाडो हुँदो रहेछ त।
दिउँसोदेखि
ए अनि दिउँसो नि मलाई त जाडो जाडै लाग्छ खै, त्यो चलाइराख्ने भएको हुनाले होला।
तँबाट एकचोटि हावा हिँडिरहेको हुन्छ अनि।
ढिला भइसक्यो। ए ए
त्यति बाटो।
ए ए कता जानु लाउनु भयो र हजुर? हजुर ए यति बिहानदेखि ड्युटी केमा हो र हजुर?
काममा हो। अँ। क्याफेमा। क्याफे।
ए के गर्नुहुन्छ नि हजुर? कुक हो?
हजुर, होइन।
कुक। अनि हजुर हजुर जाडो चाहिँ लास्टै बढेछ, दिनका दिन जाडो बढिरहेछ। झन् पुसमा के हुने होला है? बाहिरै
ए, हाम्रो त गाउँमा
कता हो नि हजुरको गाउँ चाहिँ?
हामी अलिक
हजुर?
पारपक्ष।
ए ए अनि पढ्नु चाहिँ, पढाइ चाहिँ
पढाइ सकेर बसेको।
ए कतिसम्म पढ्नु भयो नि? ए ए 12 क्लियर गरेर बस्नुभएको?
हजुर।
ए ए अनि तपाईँले जब गर्नु थाल्नुभएको चाहिँ?
महिना धेरै
ए भर्खर भर्खर? ए योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि केही गर्नु।
ए ए भनेपछि नयाँ नयाँ रहेछ है। अनि कस्तो लागिरहेछ नि काम चाहिँ तपाईँलाई? रमाइलो कि अल्छी लाग्दो कि? ए काम गर्नेखेर रमाइलो मानेर गर्नुपर्छ, जे काम पनि मजा आउँदो रहेछ कि। हिजो अस्ति चाहिँ टाइममै पुगिराख्नु भएको थियो तपाईँ? हजुर? ए
तर के हुँदैन, सधैँ मभन्दा पछि आउँछ।
ए आज तर तपाईँलाई धेरै ढिला भइसक्यो नि। हजुर? 6 बजे भन्नुभएको होइन?
त्यहाँनिर त्यहाँबाट एकछिन खाना खाने गराउँछ नि, गरेको अनि।
ए 6:30 भइसक्यो नि अहिले। अँ।
कति बजी आउनुहुन्छ त?
6-7 बजीतिर आउनु।
ए कतातिर हो हजुर? यता हो। ए ए फेरि वान वे हो क्यारे होइन? ए ए हस्, 5:50 भयो है ठ्याक्कै।
ए झन् छिटो तपाईँ त्यत्तिकै मेरो वाइफाई चल्दैन चल्दैन कि फेरि एकदम।
ए उता साइडमा राखिदिने?
125 गरिदिन्छ है।
ए हुन्छ।
साँच्ची नजाने? झन् दाइले त्यहाँसम्म छोडिदिन्छु भनेर सोचेको होइन, म त छोड्न सकेन बाबा। नजाने भए के गर्नु त अनि?
ढल्को होइन?
अँ, तपाईँ त कस्तो सानो बच्चा देखेको थियो।
हजुर।
तपाईँ त सानो बच्चा देखेको थियो।
ए होइन, ठुलै छु, 25 वर्ष भइसक्यो अनि।
होइन, तर कस्तो सानो बच्चा जस्तो देखेको थियो, त्यही भएर।
हजुर। ए केमा जब गर्नुहुन्छ नि हजुर चाहिँ?
म डान्स गर्छु।
ए ए यतिखेर छुट्टी हुन्छ? ए अनि कति बजीसम्म सुत्नुहुन्छ नि यतिखेरबाट?
हजुर
कति बजीसम्म सुत्नुहुन्छ नि हजुर?
भन्नाले?
होइन, कति बजी बिहान चाहिँ कतिखेरसम्म सुत्नुहुन्छ भनेको?
ए, म त दिनभरि हो। म 5 पहिले गएर मोबाइल चलाउँदै बस्छु, 5 बजीतिर सुत्छु, अनि फेरि बेलुका एकैचोटि 2-3 बजी।
ए ए हजुर। ए ए अनि खानासाना?
खाना त म दिउँसो कहिल्यै खाँदैन, बेलुका मात्रै हो।
ए बेलुका चाहिँ घरमै खानुहुन्छ कि उतै नि काममै?
नै काममा।
ए यता चाहिँ को को बस्नुहुन्छ नि हजुर?
म फ्यामिलीसँग।
ए जाडो महिनामा त ओह्र दोहोरा गरेर झ्याउ हुन्छ होला नि, हुँदैन र?
नै बानी भइसक्यो।
ए कति वर्ष भयो नि हजुर गर्नु?
यता। हजुर, म 23 वर्ष।
कति वर्ष भयो नि हजुर गर्नुभयो? ए होइन होइन, जब गरेर राख्नुभएको चाहिँ?
मैले यस्तो नाइट लाइनमा काम गरेको 3 वर्ष भयो यताभित्र।
ए
शुक्रबार शनिबार त अलिक राम्रो हुन्छ।
हजुर।
धन्यवाद।
ए welcome. हजुर हो।
हो।
एकछिन है, म यो म्याप हेर्नलाई राइड स्टार्ट गरिदिइहाल्छु। बालाजु हो?
चेन्ज त पुग्दैन होला, मैले अघि एकछिन अगाडि मात्रै चेन्ज गरिदिएँ। चेस है त गाइस। हजुर हजुर हजुर। ए बनाएको छैन, म पोस्ट गर्दिनँ नि। ए
ल कति 80 होइन?
हजुर।
पटन राख्नु।
ए हस्। 80को राइड पनि कम्प्लिट भयो गाइस। 100 रुपिस दिनुभयो।
एक्सिडेन्ट भयो कत्रो हेर्नु थियो।
हँ?
कत्रो एक्सिडेन्ट भयो भर्खर देख्नुभयो? इन्डियाको होला कस्तो कुदेको छ हेर्दा, दुईजना त मरेको जस्तो।
कहाँ एक्सिडेन्ट भएर दाइ?
यो अहिले एक्सिडेन्ट भएको छ नि।
हो।
इन्डियामा भएको यो।
हँ?
इन्डियामा भएको कि।
ए
त्यो यहाँदेखि खेर गयो।
अँ।
के त स्पिड बढी भयो।
ए हेलो, हजुर म आइसकेँ है। हेलो, हजुर कता हुनुहुन्छ? हजुर हजुर। त्यसले किन पुल कटाउने? हजुर यता। ए हस्।
120।
हजुर।
120 भयो।
ए हस्।
20 रुपियाँ ट्रिप दिनुभयो। जाडो पो छ त यार। हेलो हजुर, म यहाँ बिगमार्ट अगाडि आइपुगेँ है। बिगमार्ट कतातिर हो र?
मिसको पनि आमामा पर्खिरहनु भएर मार्छु म एक घन्टा अगाडिदेखि फोन गरेको यार। सानो नपाएको थिएँ है, मलाई थाहा थियो नि त म एउटा अलार्ममा पक्कै उठ्दिनँ भनेर। रिसिभमा राखेको थिएँ, 5 बजेमा बजाएको निस्केर निकाल्दै सुत्दै गरेर राखेको भनेको थिएँ। म ठम्को गर्छ कहाँ आइपुग्छ कि मार्छ
अरू बेला कतिखेर उठ्नुहुन्छ र तपाईँ?
म 8-9 बजे।
ए ए ए, के गर्नुहुन्छ नि तपाईँ पढ्दै?
पढ्दैको।
ए अहिले कतिमा हो?
अहिले नर्सिङ सेकेन्ड इयर।
ए ए ए ए, म नि हिजो केटाहरूको कुरा सुनेर रातभरि सुतेको छैन। उता ठमेलतिर रमाइलो हुन्छ जाऊँ भनेर त्यहीँको राइड हान्ने, त्यहीँबाट उ गर्ने भनेर रातभरि नसुतिरह।
रातभरि नसुतेको छैन, अहिले फेरि यो इन्जोय।
होइन, रातिकै हो यो, बाँकी हो। अब घर गएर सुत्छु भनेर सोचिरहेको छु।
ए भगवान्, सुन सुन सुन।
रमाइलो तर लास्ट रमाइलो हुँदो रहेछ कि। जाडो त लास्ट जाडो हुँदो रहेछ। होइन, उतातिर भन्दा यो एरिया झन् जाडो रहेछ। कुन मन्दिर जानु लाउनु भयो नि तपाईँ? गुप्तेश्वर कता हो नि त्यो भने? नुवाकोट। ए, त्यहाँसम्म कहिले पुग्न त आजै पुगिन्छ, नजिकै छ नुवाकोट।
आजै पुग्छ, आजै सकिन्छ, तर लास्ट भिड हुन्छ अरे क्या।
ए ए,
बिहान अलिक चाँडै जाउँ।
फ्यामिलीसँग जानु लाउनु भयो कि कसो हो? फ्यामिलीहरू?
हजुर।
ए
Thank you.
ए हस्, welcome. होइन, अर्को मान्छे आउँछ होला, अर्को आउँछ है दाइ। ल हस्। ए हस्, बस्नुहोस्। यो म्यापै देखाएन त। कतापट्टि जाने, राइट कि लेफ्ट? हजुर, लेफ्ट।
लेफ्ट लेफ्ट।
ए हस्। 180को ट्रिप पनि कम्प्लिट भयो भर्खरको। अब घरतिर लाग्दिनु पर्ला जस्तो गइसक्यो। हजुर हो, बस्नु भयो है।
हस्, Welcome.
Thank you.
आजको भ्लग कस्तो लाग्यो होला? होप you guys तपाईँहरूले मेरो भिडियो इन्जोय गरिदिनु भयो होला। के कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ हान्न नबिर्सिदिनु होला। बाटोहरू बिसाइदिइहाल्यो हावाले। ल है त गाइस, यति भन्दै आजको भ्लगबाट म बिदा चाहन्छु। Okay, tata, bye bye guys, have a nice day. अब सुत्ने बेला हेर्नुभएछ भने have a sweet dream, bye bye.